अर्को राशि मैले लिइसकेको छु, धनु राशि रहेको छ। धनु राशिका लागि 2083 साल यही साउन 27 गतेबाट देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर तपाईको कर्कट राशिको अष्टम भावमा धनु राशिका लागि गोचर गर्दै हुनुहुन्छ। धनु राशिका व्यक्तिहरूका लागि शनि अढैयाको दशा पनि चलिरहेको छ र यो बेलामा विशेष गरेर के कस्तो प्रभाव रहन्छ, के कस्ता शुभ फल, अशुभ फल, भाग्य, दुर्भाग्य, रोग, ऋण, शत्रु, सफलता, असफलता आदि क्षेत्रमा के कस्तो प्रभाव रहन्छ जस्ताको तस्तै म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि एकादश सप्ताह आदि कार्यको लागि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। र मैले चाहिँ धनु राशि लिइसकेको छु। धनु राशिका व्यक्तिहरूका लागि 2083 साल साउन महिनाको 27 गतेबाट देवगुरु बृहस्पति तपाईको लागि कर्कट राशिमा उदय हुँदैछन् अष्टम भावमा गएर। अष्टम भाव भनेको अलिकति कष्ट भाव हो, रिसर्च भाव हो। यसमा चाहिँ तपाईको लागि उदय हुँदै गर्दा हरेक बाधाहरूबाट मुक्ति प्राप्तिको योगहरू बनेको छ। यस समयमा बृहस्पति कर्कट राशि तपाईको उच्च राशि तथा पुष्प नक्षत्रको चौथो चरणमा रहेका कारणले उनको शुभफल अत्यन्त बलियो हुनेछ, जसले अब आउने समयमा धनु राशिका व्यक्तिहरूलाई यो अष्टम भावमा गोचर गर्दा आयु, अनुसन्धान, रिसर्च र अन्य तन्त्र मन्त्र आदि गुण ज्ञान, रूपान्तर, उत्तराधिकारी, बिमा, कर, आकस्मिक घटनाको भाव रहेको छ। यस भावमा चुनौतीपूर्ण भाव मानिन्छ। यहाँ उच्च स्थानमा देवगुरु बृहस्पतिको गोचरले चाहिँ अत्यन्त गहिरो परिवर्तन या अनुसन्धानमा लुकेका अवसरहरूमा केही सकारात्मक सम्भावनाहरू ल्याउन सक्ने देखिन्छ। धनु राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति कुन भावमा छन् त भन्दा देवगुरु बृहस्पति अष्टम भावमा उदय भएका छन्। यो 13 वर्षपछिको यताको महादुर्लभ योग। अष्टम भावले जनाउने विषयहरू अनुसन्धान, गुप्त ज्ञान, ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, कर ट्याक्स, बिमा, उत्तराधिकारी, पैतृक सम्पत्ति, जीवनका ठुला परिवर्तनहरू, आकस्मिक लाभ वा खर्च। यसमा चाहिँ उच्च बृहस्पतिले यी क्षेत्रहरूमा परिपक्व र गहिरो समझसँग विकास या अनेक प्रकारको लाभहरू दिन सक्ने योगहरू छ। धनु राशिका व्यक्तिहरूलाई देवगुरु बृहस्पति प्रथम भाव धनु राशि र चतुर्भाव मीन राशिको स्वामी हुनुहुन्छ दुईटा राशिको। यसकारणले बृहस्पतिले तपाईँको व्यक्तिगत जीवन, घर, परिवार, आमा, सम्पत्ति र चल अचल सम्पत्ति, पैतृक सम्पत्ति र मानसिक शान्ति वा जीवनको समग्रमा हरेक दिशामा दर्शन गराउने महत्त्वपूर्ण प्रभाव पार्नेछन्। देवगुरु बृहस्पतिको विशेष दृष्टिले अष्टम भावको बृहस्पतिले तपाईलाई पाँचौं भावको दृष्टि दशौं बाह्रौं भावमा रहेको छ। यसले विदेशमा, खर्चमा, मोक्षमा, अस्पतालमा, ध्यान र अनुसन्धानमा असाध्यै यसको प्रभाव रहनेछ, जसले विदेशमा अनुसन्धानका क्षेत्रमा अत्यन्त उत्कृष्ट छ। लामो समयदेखि विदेशका कार्यहरू रोकिएका, कुनै सरकारी कामहरू रोकिएका या कुनै रोगबाट समस्या भएका यसबाट मुक्ति पाउनुहुनेछ। आध्यात्मिक साधना र ध्यान रुचिले तपाईँको जीवनमा अत्यन्तै राम्रो प्रतिफल र शुभ फलको वृद्धि गर्नेछ र ध्यान, योग, साधना आदि गर्न सक्ने देखिन्छ। सातौं दृष्टि द्वितीय भावमा छ, जसले धन, बचत, परिवार र वाणी आदि क्षेत्रमा पनि शुभ योगहरू रहेको छ। धनमा, बचतमा, परिवारमा, वाणीमा अनेक प्रकारको सेभिङ भावलाई बलियो बनाउनेछन्। सम्भावित प्रभाव रोकिएको धनहरू, फसेको पैसाहरू, लिनुपर्ने रकमहरू, परिवारको आर्थिक अवस्थाहरू सुध्रिन सक्ने योगहरू र वाणीमा परिपक्वता आउन सक्ने योगहरू विशेष गरेर रहेका छन्। नवौं दृष्टि चतुर्भावमा रहेको छ। चतुर्भावमा घर, आमा, जग्गा, सवारी साधन, मानसिक शान्ति विशेष गरेर प्राप्ति हुनेछ। यस सम्बन्धीमा घर परिवारको मेलमिलाप र प्रेम भावको वृद्धि हुनेछ। सम्पत्ति सम्बन्धी पुराना विषयहरू समाधानतर्फ जान सक्छन् र यसै गरी तपाईको मानसिक शान्ति या स्थिरता पनि बढ्नेछ। ग्रह फलमा चाहिँ 2083 साल साउन 27 गतेबाट देवगुरु बृहस्पतिको उदय हुँदै गर्दा जीवनमा अत्यन्त गहिरो सकारात्मक र परिवर्तन आउन सक्ने योगहरू देखिएको छ। अनुशासन र विशेष क्षमताको वृद्धि भई सुख भोगको शान्तिको अनुभूति प्राप्त हुन सक्ने लुकेका अवसरहरू देख्न पाइनेछन् भने यसले चाहिँ तपाईको विकास क्षमता र धैर्यका साथ अघि बढ्ने योगहरू छन्। दीर्घकालीन लाभहरू पनि प्राप्ति हुनेछन् भने कर, लेखा, अडिट, बिमा, ब्याङ्किङ, अनुसन्धान र पराश्रम, स्वास्थ्य, आयात, निर्मात र ज्योतिष्य व्यवसायसँग सम्बन्धित कुनै डाटा रिसर्चका लागि या सम्बन्धित क्षेत्रहरूमा अत्याधिक शुभ अवसरहरूको प्राप्ति हुनेछ। साझेदारी काममा कागजमा स्पष्ट राख्नु उपयुक्त हुनेछ। फेरि पनि दीर्घकालीन योजनाहरू केन्द्रित हुँदा राम्रो परिणामहरूको प्राप्ति हुन सक्ने देखिन्छ। अनुसन्धान, वित्तीय प्रशासन, कर, लेखा परीक्षासँग गोप्य विभिन्न क्षेत्रहरू कार्यमा प्रगति हुन सक्ने देखिन्छ। वरिष्ठको विश्वास बढ्न सक्ने देखिन्छ। जिम्मेवारीहरू एकपछि अर्को बढ्न सक्ने देखिन्छन्। रोकिएका रकमहरू फिर्ता हुने सम्भावनाको योग छ। उत्तराधिकारी वा पैतृक सम्पत्तिसँग सम्बन्धित विषयहरू अगाडि बढ्न सक्छन्। दीर्घकालीन बीचमा तपाईँको बचतमा ध्यान दिनु उपयुक्त हुनेछ। विदेश अध्ययन वा अनुसन्धान, अन्तर्राष्ट्रिय संस्था सहकार्य, लामो दूरीको यात्रा योजनाबद्ध रूपमा लाभ लिन सक्ने योगहरू देखिएका छन्। यसले आउनेवाला समयमा जति पनि यो धनुराशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि विदेशमा बसेर या अन्य क्षेत्रमा बसेर काम र कर्म गर्नेहरूका लागि पनि यो अत्यन्तै उत्तम र अत्यन्तै दुर्लभ हुनेछ, जसले लामो दूरीको यात्राहरू सफल बन्नेछन्। विशेष रूपमा अनुकूल हुन सक्ने योगहरू छन्। अनुसन्धान, विज्ञान, रिसर्च र शिक्षिका, डाक्टर, IT, शिक्षा क्षेत्रमा कानुनी विषयहरू, ल विषय, कर तथा लेखापढी, डेटासँग सम्बन्धित मनोविज्ञान र ज्योतिष दर्शनसँग सम्बन्धित अद्भुत राम्रो देखिएको छ। यहाँहरू जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, के विषय पढ्ने भन्दा चार्टर्ड अकाउन्टेन्ट, CA, यसै गरी तपाईँको फाइनेन्ससँग सम्बन्धित, कर तथा व्यवस्थापन, कानुनी डेटा साइन्ससँग सम्बन्धित, साइबर सुरक्षा, शिक्षिकासँग सम्बन्धित र अनुशासन मनोविज्ञानसँग सम्बन्धित तपाईँले अध्ययन गर्न अत्यन्त उत्कृष्ट रहनेछ। यदि तपाईँ कोही पनि धनु राशिको व्यक्ति हुनुहुन्छ भने परिवारमा पुरानो मनमुटावहरू समाधानतर्फ जान सक्छ र पैतृक सम्पत्ति विषयमा प्रगति हुन सक्ने देखिन्छ। आमासँग सम्बन्धितमा सुध्रिन सक्ने योगहरू देखिएका छन्। बृहस्पतिको प्रत्यक्ष दृष्टि तृतीय भावमा नपरे पनि आर्थिक अवस्था र पारिवारिक सहकार्यमा विशेष वृद्धि भएर सुखको प्राप्ति र सम्भावना संयमता राख्दा सम्बन्ध बलियो हुन सक्ने योगहरू देखिएका छन्। सम्बन्धमा गहिरो समझ र विकसित र हुन सक्ने योगहरू छ। पुरानो गलतफहमी हटाउने र महत्त्वपूर्ण हुन सक्ने देखिन्छ। भावनात्मक रूप स्थिरता तपाईँको लागि अत्यन्त उत्तम देखिन्छ। आवश्यकताहरू तपाईँको लागि जीवनमा खुसीहरू प्राप्ति हुनेछन्। ससुराल पक्षबाट सम्बन्ध सुध्रिन सक्छ। यसै गरी तपाईँको संयुक्त सम्पत्तिहरू, आर्थिक विषय समझदारीहरू बढ्न सक्ने, विश्वास र पारदर्शिताले सम्बन्ध बलियो बनाउन सक्ने योगहरू धेरै देखिएका छन्। यसै गरी सन्तान अध्ययन सुधारको योगहरू बनेको छ भने सन्तानको भविष्यका लागि दीर्घकालीन योजनाहरू बनाउन राम्रो हुनेछ र सन्तानको प्रतिभा विकासको सहयोगहरू पनि प्राप्ति हुनेछ। स्वास्थ्यसँग सम्बन्धित तपाईँको लागि अष्टम भावमा पनि तपाईँको पूर्ण देवगुरु बृहस्पतिले नियमित रूपको स्वास्थ्य चेकअप गराउनु उपयुक्त हुनेछ। पाचन, कलेजो, रक्तचाप, दीर्घकालीन समस्याहरूमा ध्यान दिनु, योग, ध्यान, मेडिटेसन, नियमित योगा मेडिटेसनले तपाईँलाई राम्रो गर्नेछ भने यात्रासँग सम्बन्धित अनुशासन, शिक्षा, धार्मिक उद्देश्यका सिलसिलामा या तपाईँको कुनै रिसर्चको सिलसिलामा यात्रा गर्न सक्ने योगहरू र विदेश यात्राको प्रतिक्रियाहरू अगाडि बढ्नेछ। शत्रु, ऋण र कानुनी विषयमा धैर्यतापूर्वक अगाडि बढ्दा कानुनी सम्पत्तिसँग सम्बन्धित विषयहरू र तपाईँको समाधानतर्फ जान सक्ने योगहरू देखिएको छ। कागजी प्रतिक्रियाहरू राम्रोसँग बुझेर अगाडि बढ्नुभयो भने अझै राम्रो हुन सक्ने योगहरू देखिएका छन्। ऋण तथा व्यवस्थापन सुधार हुन सक्ने योगहरू देखिएको छ। राजनीतिक क्षेत्रमा रहनुभएका धनुराशिका व्यक्तिहरूका लागि यो योजना पूर्ण रूपमा अगाडि बढ्न सक्ने, क्षमता बढ्न सक्ने र पछाडि पर्दा पछाडिको प्रभावकारी भूमिका निभाउन सकिने समयको योगहरू बनेको छ र सार्वजनिक छविभन्दा पनि नीति र विश्लेषण बढी सफलता प्राप्ति हुन सक्छ। गहिरो भावनात्मक अभिव्यक्त भएका सृजनात्मक कार्य या सफलता अनुसन्धान आधारितमा लेखक, वित्तीय चित्र या सङ्गीत र आध्यात्मिक सामग्री निर्माणका कार्यमा अगाडि बढ्ने अवसरहरू प्राप्ति भई प्रतिभा र यसै गरी अभ्यास अवसरहरूमा विशेष निर्भर रहनेछ। स्टक मार्केटसँग सम्बन्धित तपाईँको लागि आधारितमा उपयुक्त हुन सक्ने र अत्याधिक जोखिमयुक्त वा गलत अफवाहबाट बाहिर रहनु उत्तम हुनेछ, बच्नु राम्रो हुनेछ। ज्योतिष्य विषयसँग सम्बन्धित नाफा ग्यारेन्टीको तपाईँको कुरा नभइकन आफ्नो ग्रहमा तपाईँको भाग्यमा पनि भर पर्ने गर्दछ। यसै गरी यो धर्म, अध्यात्म, यो गोचरले ज्योतिष्य अध्ययन र ध्यान, योगा र मन्त्र साधना या अन्य आध्यात्मिक अनुसन्धान, तीर्थयात्राको तीर्थप्रति आकर्षण बढाउनेछ भने बिहिबारको दिनमा भगवान विष्णुको पूजा गर्ने, ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्ने, दीर्घकालीन योजना, आर्थिक योजनाहरू विशेष गरेर ध्यान दिने, अनुसन्धान तथा सिप विकासमा समय लगाउने राम्रो हुनेछ भने यसै गरी हतारमा कुनै ठुलो लगानी नगर्नुहोला वा सम्पत्तिसँग सम्बन्धित कागजहरू नपढिकन हस्ताक्षर नगर्नुहोला। स्वास्थ्य परीक्षण व्यवस्थापन गर्ने र सम्भावना आएर आर्थिक निर्णय गर्ने नगर्ने। विशेष गरेर तपाईको लागि शुभ फलप्रति रोकिएको धन प्राप्ति हुनेछ र यसैगरी पैतृक सम्पत्तिहरूमा प्रगति हुनेछ। अनुसन्धान सफलता, विदेशसँग सम्बन्धित अवसरहरू प्राप्ति हुनेछन्। पारिवारिक सम्बन्धमा सुधार हुनेछ र धार्मिक उन्नति, आर्थिक तीर्थयात्रा, स्थिरता या मानसिक परिपक्वता आउनेछ भने केही चुनौतीहरू पनि साथसाथमा लड्नेछन्, जुन परिवर्तनको क्रममा केही रूपमा समस्या तत्काल नभए पनि भित्री रूपमा आउन सक्छन्। केही आर्थिक कानुनी विषयहरू, धैर्यता आवश्यकता र गोप्य जानकारीहरू तपाईले राख्नुपर्ने महत्त्वपूर्ण हुन सक्ने योगहरू रहेको छ। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु र अर्को राशिफल लिएर हजुरहरूको माझमा म फेरि उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला।